एउटा बसमा चढ्न आँटेको, काठमाडौँ जाने बस रहेछ। अनि म सिलडुङ्गासम्म भनेको त्यो बसले मलाई सिलडुङ्गा भनेपछि चढ्न दिएन। अनि त्यसपछि फेरि अर्को बसमा जानलाई म अर्को बसमा चढेको है। खाली नै छ यो बस चाहिँ, तर यहाँनिर धेरै बेर भइसक्यो रोकेको। अनि अब बाबा कति जान लाग्नुभयो छोरी? छोरी बाबा कति जान लाग्नुभयो?
सिंगटी।
सिमघटी। बाबालाई बाई गर्ने ल, अब ज्ञानी भएर बाई गर्ने होस्, नरुइकन हस्।
खोलातिर माथिबाट छ।
बसेर लाउनु रे टिका, छोरीले बस्नु भन्दैछ। बस्ने बाबाको छेउमा बसेर लाउने टिकी भन्दैछ। ल खुट्टा नचलाऊ है, ल तिमी पनि लाऊ
छोरीलाई नि खै यता हेर त,
टिकी। सिधा सिधा निरा सिधा।
उँभो हेर न, उँभो
अब पैसा माग्छ, अब पैसा भन्छ, अब पैसा माग्छ।
हेर त, म भित्रमा ल्याइदिन्छु है।
ए ल
कुद्दुकेमा लगेर हाल्ने हस्।
दिनुभयो, अब पुग्यो है। ल यिन खुतुकीमा हाल्न जाउँ ल। बाबालाई बाई गर्ने, बाबा बाइकमा जानुहुन्छ अनि बाई गर्ने, अनि त्यस पछाडि खुतुकीमा हाल्ने होस्। अब के हो बाबा बाहिर आज त
ले आमाले दिएको नि त यो।
अर्को नि ल्याउनु भयो। अब दुईवटा खुतुकीमा हाल्ने ल, दुईवटा पैसा लगेर हस्।
हालिसक्ने
त्यो पहिला एउटा हाल्ने अनि अर्को हाल्ने हस्।
अब भोलि पछि
स्ट्यान्ड गर,
स्ट्यान्ड
स्ट्यान्ड। ल ल बाई गरिदियो बाबालाई, गरिदियो। अब मामु मामाको बाइकमा जान्छु ल, जान्छु, मामा लगिदिनुहुन्छ मलाई। त्यो पाइप रहेछ, त्यो पाइपले अप्ठ्यारो गर्नु रहेछ।
पाइपले होइन, फुल फुल
पाइप कि केले फुलले चाहिँ हो के गर्छौ त अनि? गर्मी भयो अरे टोपी लाउ लाउ टोपी लाउ, आछु हुन्छ आछु। ल जाउँ हिँड्नु, खुत्रुमा पैसा हालौँ भने हामी उता जाउँ, अनि मामु फेरि अलि ढिलो आउँछ, जाउँ।
कस्तो म्या म्या के हो अनुहार हेर, अनुहार कस्तो अनुहार बनाएको।
साथीहरू अब आज चाहिँ म पनि सिलुङ्गा जाँदैछु। म रेडी भइसकेँ। माइरा बेबी चाहिँ बिहान बाबा जाँदा एकछिन रोइ थिइन्, पछि बल्ल बल्ल फकाएर गएको थिइन्। अब फेरि मामुलाई नजानु नजानु भन्दैछिन्, फकाइरहेको छु मैले। अब के गर्छिन् हेरौँ, म चाहिँ अब हिँड्न लागेको।
ल
खै माइरादेखि उता जान, यहाँ तँ चाहिँ बसेर खिच्ने आमा चाहिँ।
ल
तिमी खिचिनौ नि, सानो छेउ तिमी, सानो छेउ तिमी।
आमा तिमी खिचिदिने, अब तिमी मामुलाई बाई बाई गरेर बस्ने ल।
अनि
मामु सिलडुङ्गा जान्छु, अनि सिलडुङ्गाबाट भोलि भोलि तिहारमा आउँछु ल। हस्।
हस् भन न, म आमासँग माई बुबु खाएर बस्छु भन न है। यहाँ माइरा हस् हस् भन्दै यहाँ के के गर्दैछिन्।
म त के गरेको,
मोजा सुकाएको अब भरेबाट म आमासँग सुत्छु भनेर ऊ
जमाना सक्यो,
ए पैसा
माइरा बेबीलाई नि,
जमाना सक्यो।
पैसा ल खुत्रुकोमा लगाएर हाल्ने ल। ल
माइरा बेबीको खुत्रुके छ नि त, अब पैसा हाल्ने जसको भेट्दै लान्छन् हालिदिइहाल्छिन्।
ए यहाँ
बाई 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 बाई
यो माइराको पैसा हो, यो कति 2000 छ कि कति छ हेरेर यो चाहिँ राख्दिनँ अहिले। बच्चा त्यो खुत्रुकेमा नहाल्नु बस हस्। पैसाले बाई गरेको बाई ल माया गरिदेऊ, बाई बाइकमा बस्छु म, बाई बाई मामु गइ ल।
बिस्तारै है बिस्तारै लडी।
हेलो साथीहरू, म चाहिँ यहाँ जिल्लोबाट बाहिर ल्याइदियो अनि चरीकोट आइपुगेँ। अनि यहाँ आएर एउटा बसमा चढ्न आँटेको, काठमाडौँ जाने बस रहेछ। अनि म सिलडुङ्गासम्म भनेको त्यो बसले मलाई सिलडुङ्गा भनेपछि चढ्न दिएन। अनि त्यसपछि फेरि अर्को बसमा जानलाई म अर्को बसमा चढेको है। खाली नै छ यो बस चाहिँ, तर यहाँनिर धेरै बेर भइसक्यो रोकेको, अनि 2 घन्टा भइसक्यो हिँड्दैन भन्दै हुनुहुन्छ यहाँ गाडीको अरू प्यासेन्जरहरूले। अनि फेरि माथि सामुदायिक हस्पिटलनिर पुर्याएर फेरि घुमाएर ल्याइरहेको छ बस। अब कतिखेर हिँडाउँछ थाहा छैन। चरीकोट सातदोबाटो पानी परि नै रहेछ साथीहरू, यो चरीकोट सातदोबाटोमा हिजो अस्ति रातिदेखि परेको पानी बारम्बार परिरहेको छ। अलि घटेको थियो अघि म जिल्लोबाट आउने बेलामा चाहिँ, अनि बाइकमा आउँदा पानी अलिक कम भएर सजिलो भएको थियो। अहिले फेरि पानी ठुलो परिरहेको छ।
सिलढुङ्गा पुग्न पाए आनन्द हुन्थ्यो। अब फेरि भोलिबाट ड्युटी सुरु भइहाल्छ। यो दिन यस्तो छ, कतिखेर के होला ठेगान छैन साथीहरू।
यो दाना
आज बस हिँड्न जस्तो छैन साथीहरू, आधी घन्टा भयो यता र उता घुमाएको घुमाइ छ।
त्यसो भए उ त्यो अगाडिकोमै जाने, सबैजना जाने।
बिच सिटमा बसेको मान्छेलाई अगाडि ल्याएर राखेको छ क्याबिनमा, त्यही पनि उठ्नु उठ्नु भन्छन्। खै के हो के हो गाह्रो छ। सबैजना गाडीमा झरेर अर्को गाडी जाने भन्न लागिसक्यो। ड्राइभर दाजु गाडी हिँडाउने सुरु नै गर्नुहुन्न। एउटा बस गइसक्यो अघि नै। फाइनल्ली झन्डै एक घन्टा कुरे पछाडि चरीकोटबाट बस हिँड्यो। घाम लाग्ला जस्तो गर्नु थाल्यो, अहिले चाहिँ पानी रहेको छ, घाम लाग्ला जस्तो देखाउँछ। बल्ल एउटा सल्लो कटियो। पुरै अन्धकार छ, के नदेखिने के, अगाडि बस आएको पनि नदेखिने भइसक्यो मौसम, पानी रहे पनि। कस्तो चाहिँ भएको होला क्या दिन पनि चाहिँ, पानी त रह्यो तर मौसमले साथ दिएको छैन साथीहरू। कोच आइपुग्यो साथीहरू। अहिले चाहिँ मौसम केही सफा भएको छ, बाटोहरू राम्रो क्लियर देखिने भएको, पानी पनि रहेको छ, आएको छैन अहिलेसम्म, पानीले साथ दिइरहेको छ। हामी चाहिँ कोच आइपुग्यौँ, बाटोमा गाडीहरू आइ पनि आएको छ। ठाउँ ठाउँमा पहिरो गयो भन्ने समाचार आइरहेछ, हेरौँ अब बाटो कस्तो छ। के देख्दैन, अन्धकार छ। कोचबाट अगाडि आइपुगेपछि फेरि यस्तो भइसक्यो, बाटो केही देखिँदैन, अगाडिबाट गाडी आएको पनि नदेखिने भएको छ। कहाँ आइपुग्यौँ केही थाहा छैन साथीहरू, अन्धकार छ मौसम। अहिले चाहिँ घाम लागिरहेको छ क्या छ। जहिले पानी पर्ने ठाउँमा चाहिँ आज घाम लागेको छ साथीहरू। यहाँनिर खरीढुङ्गा कति उफारेको थियो क्या अस्ति त लास्ट सिटमा बसेको,
यो नि टायरको छेउ भयो कि यहाँ हामी बसेको
यति उफाएर त्यो पछाडि माथिको सिटमा उसमा झन्डै ठोकिएको। दोलखा जिल्लाको सिमाना समाप्त भयो अब। दोलखा जिल्ला बाई बाई, सिन्धुपाल्चोक प्रवेश गरियो। मुडे बजार आइपुग्यो। यता रोक्ने हो कि जान्छ
झर्ने मान्छे
खाना खान रोक्ने हो कि जाने? खाना खान रोक्नुहोस्। ल यहाँनिर पहिरो आउला जस्तो थिएन, यहीँ आएछ 21 किलो नै।
डोजरले अघि नै नबन्छ भनेर
वान भएर 21 किलो आइपुग्यो। जेस घाम लागिरहेछ यता। यहाँ नि चढ्ने हुनुहुन्छ जस्तो मान्छेहरू।
यहाँनिर पहिल्यै भन्नु, फेरि अहिले के चिज होला।
साथीहरू म फाइनल्ली सिलढुङ्गा आइपुगेँ। यता चाहिँ मजाले घाम लागिरहेको छ। उता पानी परेर हैरान भइरहेको थियो, यता चाहिँ सिलढुङ्गा पनि घाम लागेको छ। बसमा पछाडि बसेको ठाउँमा बस्न पाइने, अगाडि क्याबिनमा बसेर सजिलैसँग आइयो साथीहरू। सिलढुङ्गा आइपुगेँ म। मेरो दसैँको टिका लगाएर माइती घरबाट फर्किने यात्रा यस्तै भयो। फेरि फेरि नयाँ ब्लगमा भेटौँला। Bye bye.